आजको तथ्य भिडियो, को हुन् रबि लामिछाने, जन्मघर कहाँ हो त, राजनीतिक यात्रा कस्तो भयो र अहिले किन जेल, कानुनी अवस्था अहिलेको कस्तो छ, आज यसै विषयमा चाहिँ हामीले भिडियो बनाउँदैछौँ। सो यो भिडियोमा हामीले रबि लामिछानेको बारेमा सम्पूर्ण डिटेल्स जानकारी दिइरहेका छौँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। आजको भिडियो सुरु गरौँ। रबि लामिछाने उमेर करिब 50 वर्ष, पेसा राजनेता, पूर्व टेलिभिजन होस्ट, राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी RSP, पूर्व पद उप प्रधानमन्त्री, गृहमन्त्री र नेपालको एउटा विश्वासिलो युवा। लामिछाने सुरुमा टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगबाट निकै लोकप्रिय बनेका थिए, जहाँ उनले भ्रष्टाचार र सामाजिक विषयहरू उजागर गरेका थिए। 2022मा आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी RSP स्थापना गरेका थिए र चुनावमा राम्रो सफलता पाएका थिए। पार्टीले संसदमा महत्त्वपूर्ण स्थान पाएपछि लामिछानेले मन्त्री हुँदै उपप्रधानमन्त्री र गृहमन्त्री पनि बने। 2023मा सर्वोच्च अदालतले नागरिकता मुद्दा उठाएर उनलाई पदबाट हटाएको थियो, तर पछि उनी फेरि निर्वाचित राजनीतिमा फर्किएका थिए। लामिछानेमाथि किन मुद्दा जाहेर भयो त? मुख्य मुद्दा सहकारी आरोप, ठगी र वित्तीय आरोप। लामिछानेमाथि आरोप लाग्यो कि उनले सहकारीको पैसालाई गलत ढङ्गले प्रयोग गरिरहेका थिए, जसको कारणले नेपालमा धेरै ठूला ठगी र अपरेटिभ काण्डमा उनी दोषी ठहरिएका थिए। यसै कारणले अदालतले उनलाई फौजदारी मुद्दामा पक्राउ गरी जेल पठाएको थियो। 2025को पहिलो भागमा अदालतले उनलाई विभिन्न खबरहरूमा बेल भर्ना पक्राउको आदेश दिएको थियो। केही पटक बेल दिएको पनि थियो, तर पुनः न्यायिक अन्तर्गत थुनामा राखिएको समयहरू पनि आएको थियो। गत सेप्टेम्बर 2025मा नेपालमा ठूलो ज्यान्जी आन्दोलन चलिरहेको बेला पनि उनको जेलबाट रिलिज भएको थियो। पछि उनले बेल तिरेर 19 डिसेम्बर 2025मा पनि रिहा भएको जानकारी छ। सुरुदेखि आजसम्म उनको मुद्दा संसद, अदालत र प्रहरी प्रक्रियाबाट निरन्तर चलिरहेको छ। लामिछानेका लोकप्रिय कामहरू कहिले गरेका थिए? टेलिभिजनबाट लोकप्रिय चाहिँ 2015मा भएका थिए। राजनीतिक प्रवेश RSP स्थापना 2022मा गरेका थिए। उपप्रधानमन्त्री र गृहमन्त्री 2022 र 23मा गरेका थिए। नागरिकता मुद्दा र पद खोज्ने 2023मा भएको थियो। ठगी सहकारी आरोप 2024 र 25मा भएको थियो। जेल र फेरि बेल रिलिज 2025मा भएको थियो। लामिछानेको रोचक तथ्य, धेरै युवा ज्यान्जीले उनलाई समर्थन गरेको देखिएको छ र कहिलेकाहीँ आन्दोलनहरूमा पनि उनको रिहाईको मागले बृहत प्रदर्शन पनि भएको थियो। उनको पार्टी RSP आजको दिनमा नेपाली राजनीतिमा नयाँ स्वरूप ल्याउने प्रयासमा छ र आशा लाग्दा र विश्वासिला राजनीतिक यात्रामा हिँडेका लामिछाने अहिले पछिल्लो समय युवाको मनमुटुमा बस्न सफल भएका छन्। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? सो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न अवश्य पनि नछुटाउनुहोला।